सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम चाहिँ टोपे असब भन्छ नि गुरु। अहिलेसम्म भन्छ नि त्यो अहिलेसम्म भनेको छैन। सर्वप्रथम सबैलाई नमस्कार। मेरो नाम चाहिँ टोपेन्द्र गुरुङ र मेरो घर चाहिँ पश्चिम सुर्खेत जिल्लामा पर्छ र म यस प्रि आर्मी ट्रेनिङ स्कुलमा आएको चाहिँ लगभग अर्कोचोटि भन्छु आज भोलि भयो।
मेरो नाम असिम राणा, म चाहिँ बाँके जिल्लाबाट। अनि म चाहिँ मेरो बाबा इन्डियन आर्मी हुनुहुन्थ्यो अनि म सानैबाट भर्ती बन्ने चाहना पनि थियो। अनि मैले आफ्नो बाबालाई हेरेर पनि मलाई भर्ती बन्ने सोच आएको हो। अनि मेरो हबिज चाहिँ मलाई बास्केटबल मन पर्थ्यो, म चाहिँ नि बास्केटबल खेल्थेँ।
मेरो नाम चाहिँ रोहित गुरुङ हो। मेरो घर चाहिँ बन्दीपुर तनहुँ हो र म मेरो अहिलेको बसोबास चाहिँ पोखरा अमरसिंह हस्पिटल चोक प्रि आर्मी ट्रेनिङ सेन्टरमा बस्दै आएको छु। म यस प्रि आर्मी ट्रेनिङ सेन्टरमा आएको चाहिँ 2 वर्ष भयो र अब चाहिँ 3 वर्ष हुन लागेको छ। यो चाहिँ मेरो दोस्रो एटेम्प हो। फर्स्ट टाइम चाहिँ म मेरो नेटमा नाम आएन, दोस्रो टाइममा चाहिँ म फाइनल पुग्न सफल भएँ, तर म फिल्टर आउट पनि हुन सकेँ। अनि मेरो घरमा चाहिँ मेरो मम्मी, बाबा, दिदी र बहिनी हुनुहुन्छ र मेरो बुवा चाहिँ सामान्य बस ड्राइभर हुनुहुन्छ भने मेरो मम्मी चाहिँ यस्तै घरायसी काम गर्नुहुन्छ। म ब्रिटिस आर्मी जोइन हुनुको कारण चाहिँ म चाहिँ यो चाहिँ मेरो सानैदेखिको सपना हो र मेरो साथसाथै मेरो आमा बुवाको पनि सपना हो र मेरो परिवारबाट चाहिँ ब्रिटिस आर्मीमा कोही पनि हुनुहुन्न। यदि म हुन सफल भयो भने चाहिँ यसले चाहिँ मेरो आउने जेनेरेसनमा चाहिँ एउटा इन्सपिरेसन हुनेछ।
गुड मर्निङ एभ्रिवान, मेरो नाम चाहिँ अर्दीप राणा। म हाल कञ्चन एक बेलबरिया रूपन्देहीमा बसोबास गर्दै आएको छु र मेरो घरमा मम्मी बाबा र दुईटा दाई अनि दुईटा भाउजू अनि दाईको छोरी हुनुहुन्छ। अनि म चाहिँ ब्रिटिस आर्मीमा देखिन किन आएको भने घरको अवस्था अलि कमजोर कमजोर रहेको छ र छोरा भएपछि यत्तिको हुनुपर्छ, थोरै घरलाई अलि घरको अवस्था थोरै सुधार्न सक्छु कि भनेर आएको हो। अनि मेरो रुचि चाहिँ नाच्न गाउन र फ्री टाइममा घुम्न मनपर्छ। अनि मेरो यो चाहिँ लास्ट एटेम्प हो। पहिलो एटेम्पमा म पासवर्डको फोटोकपी बिर्सेर फालिएँ र दोस्रो एटेम्पमा चाहिँ एजुकेसनमा फालिएँ र यसमा अब चाहिँ अलि केही गर्छु कि भन्ने आश छ।
फर्स्ट अफ अल सबैलाई गुड मर्निङ। मेरो नाम चाहिँ सुजन गुरुङ। म लमजुङ उस्ता भन्ने गाउँबाट आएको हो र यो चाहिँ मेरो सेकेन्ड एटेम्प्ट हो ब्रिटिस आर्मीमा। म फर्स्ट फेजमा चाहिँ पहिलाको वर्ष फालेको थिएँ। केमा फालेँ भन्दाखेरि चाहिँ मेरो खुट्टामा चाहिँ एक्सिडेन्ट भएर सानो घाउको दाग थियो र त्यसमा फालेको थिएँ र यो पालि चाहिँ मेरो सेकेन्ड एटेम्प्ट हुनेछ। र फर्स्ट एटेम्प्टमा मैले प्रि आर्मीबाटै ट्रेनिङ लिएर गएको थिएँ, तर त्यो पालि चाहिँ अलि सफल हुन सकेन र यो पालि मैले आफ्नो कमी कमजोरीहरू सुधारेर यसपालि चाहिँ पक्कै हुन्छु कि भनेर देखाउन आएको छु। र अब मेरो इन्ट्रेस्ट चाहिँ केमा छ भने अब सानैदेखि दाइलाई लाउरे देखाएको देखेको थिएँ र म पनि दाइ जस्तै हुन्छु, लाउरे बन्छु भनेर आएको थिएँ। अब योपालि सक्दो गर्छु के अरे, भएछ भने अब आफ्नो सपना र परिवारको सपना पुरा हुन्छ, भएन छ भने अब सेकेन्ड अब केही न केही त छ होला भन्ने आश गर्छु। र धेरै बोल्नु त केही छैन, साथीहरूको पनि यही होला सपना, ब्रिटिस आर्मी हुने कि त कुनै न कुनै पुलिस आर्मी केही न केही छ होला।
अनि लाउरे किन हुने भन्दा चाहिँ सानैदेखि चाहिँ हाम्रो बाबाले चाहिँ हाम्रो बाजे लाउरे हो, तिमीहरू पनि बाजे जस्तै हुनुपर्छ, के अरे लाउरे भएपछि धेरै इज्जत र सम्मान पाइन्छ र यही इज्जत र सम्मान खानको लागि भए पनि लाउरे बन भनेर चाहिँ बाबाले एकदम भन्नुहुन्थ्यो हामीलाई।
अब सफल हुनु त त्यस्तो पुरै चान्स भन्दा पनि कम चान्स हुन्छ, किन अब त्यो त सबैले थाहा भएकै कुरा हो। त्यही पनि अब छोरा भएपछि थोरै मनमा आँट लिएर हुन्छु कि भन्ने आश लिएर आएको छु र पछि केही नभए पनि अब कुनै फिल्डमा गएर अलि राम्रो गर्छु कि भन्ने आश छ। अहिलेलाई चाहिँ उमेर हुँदासम्म चाहिँ सक्दो प्रयास गर्छु। भए राम्रो, मम्मी बाबाको सपना पुरा, दुःखलाई बुझेर पनि आएको हुन्छु भनेर आएको। अब खै के हुन्छ हेरौँ, मनमा आश छ, हरेस खाएको छैन, जे हुन्छ त्यही हुन्छ।
फ्यामिली ब्याकग्राउन्ड भन्ने हो भने त अब धेरै नै कमजोर थियो पहिला चाहिँ, आजभन्दा 2 वर्ष अगाडिदेखि। अहिले चाहिँ अलि केही अलि राम्रो भएको छ दाइ लाउरे भएर। मेरो दाइ चाहिँ योभन्दा अगाडिको वर्ष इन्टेक 24मा चाहिँ लाउरे हुनुभएको हो र यसै प्री आर्मी ट्रेनिङ सेन्टरबाट चाहिँ हाम्रो दाइ दोस्रो अटेम्पमा लाउरे हुनुभएको र त्यही दाइलाई देखेर पनि म पनि केही हुन्छु, केही गर्छु, दाइले जस्तै आफ्नो परिवारलाई केही सानो ठुलो सहयोग गर्छु र के अरे बाबुआमालाई खुसी राख्छु भन्ने आशमा आएको हो।
मेरो फर्स्ट स्टार्टिङ चाहिँ आउने बेला मलाई एकदमै गाह्रो भएको थियो, किनकि मेरो रनिङ पनि थिएन, म एकदम जिरो लेभलदेखि आएको हो। अनि यहाँ आउने बेला एकदमै गाह्रो भयो, अनि गुरुहरूले सपोर्ट गर्नुभयो, घर जाम जाम भयो थियो। अब यत्रो यहाँ आएको छु अनि अब दुःख सोचेँ, आमा बुबाले यसरी हालिदिनु भएको छ भनेर।
मेरो नाम चाहिँ प्रवीण लिम्बू। मेरो घर पूर्व पाँचथर याङगोरा गाउँपालिका वार्ड नम्बर 2 मा पर्दछ। म हाल 20 वर्षको भएँ र यो मेरो ब्रिटिस आर्मीको लागि तेस्रो र अन्तिम प्रयास हो। म यस प्री आर्मी ट्रेनिङ स्कुलमा लगभग 1 वर्षदेखि ट्रेनिङ गर्दै आइरहेको छु। यसपालि चाहिँ पोहोरको गल्तीहरूलाई सच्याएर क्याम्पमा राम्रो गरेर फाइनलसम्म र भर्ती पक्कै पनि लागेर जानेछु भन्ने आशा गरेको छु।
सबैजनालाई गुड मर्निङ। मेरो नाम शीतल बराइली। म धनकुटा जिल्लाबाट महालक्ष्मी नगरपालिका वडा नम्बर 6 मेरो गाउँ हो। मेरो गाउँको नाम चाहिँ रामपुर। सानैदेखि म धनकुटामै हुर्केँ, बढेँ। म जन्मेको चाहिँ खासमा काठमाडौँमा हो, तर म युकेजीमा पढ्दाखेरि युकेजीसम्म मेरो पढाइ काठमाडौँमै भयो। त्यहाँदेखि म धनकुटा सिफ्ट भएको हो। अब करियरहरू अब कुन जोइन गर्ने भन्दाखेरि म कन्फ्युजनमा थिएँ। अनि लास्टमा यताउता आमा बुवाहरूसँग कुराहरू गर्दाखेरि तँलाई आर्मीमा जोइन हुन मन छ भने आर्मीमा जोइन हुन् त भन्नुभयो। अनि यसो आर्मीको यताउता फेसिलिटीहरू हेर्दाखेरि अनि आर्मीमा गर्नुपर्ने डिसिप्लिन यताउता हेर्दाखेरि आर्मीमा जोइन हुने मलाई इन्ट्रेस्ट लाग्यो।
अहिले इन्जर्ड भएर गुरु, अहिले सिन पेन भयो, त्यही भएर गुरु। हजुर, पोहोर ठगेर हो गुरु। म गुरु रनिङमा। हजुर, 1 सेकेन्ड।
हामी अस्ति डकुमेन्ट्रीको बेलामा नि कति भर्ती भएको भाइहरूको घर घरमा रिच आउट गर्नु गयो। पछि देख्दाखेरि चाहिँ I wish त्यति बेला हामीलाई पहिल्यै थाहा भएको भए र ट्रेनिङ एकाडेमी जोइन गर्नु बेलामा हामीले नै केही हेल्प गर्नु पाएको भए जस्तो खालको भाइब आउने क्या त्यति बेला। सो अरू पनि हुन्छ कोही भिडियो हेरिराख्नेहरू, अरू तिमीहरू पनि आयो जोइन त भइसक्यौ, बट स्टिल घर परिवारको बारेमा खुलेर भन्नु चाहिँ अप्ठ्यारो नमान्ने केटा हो, बुझ्यो बुझेन? र अब कतिको त यहाँ केटाहरू केयरलेस गरेर आउँछ, यत्तिकै घरमा प्यारेन्ट्सले पैसा हालिदिनु भएछ, गरिदिनु भएछ, महिनै पछि फी निकालिदिनु भएछ, आयो ट्रेनिङ गर्न मन लाग्यो गऱ्यो, मन नलाग्यो नगर्यो। कतिको त्यो केस छैन बाबु, मजबुरी छ, कहाँ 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 कहाँबाट पैसा ऋण गरेर लिएर आएर ट्रेनिङ एकाडेमीलाई बुझाएर अब हामी पनि फेरि सर्भाइभ हुनु पऱ्यो, सरलाई पे गर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो, गाह्रो छ हगि। त्यो गरेर भए पनि केटाहरू गरिरहेछ। त्यही भएर अब मेहनत गर्ने, यहाँ आएपछि सबैले गर्ने भनेकै मेहनत हो, बुझ्यो बुझेन केटा?
आज अनलाइन फर्म सिद्धिएको पनि तकरिबन 2 दिन भइसक्यो, सबैलाई थाहा छ। जति पनि केटाहरूले आफआफ्नो इच्छा थियो, जुन जुनमा चाहना छ त्यो चाहनाहरूलाई अवश्य पुरा गर्नेछौँ।
सबै केटाहरू 10 पास गरेको, 12 पास गरेको केटाहरू छौ। तिमीहरू स्कुल पढ्दाखेरि तिमीहरूले क्यालकुलेसन गर्दाखेरि पुरा क्यालकुलेटर युज हुन्छ, त्यसले गर्दा तिमीहरूले म्याथहरू मिलाउँछौ। तर यो ठाउँमा आएपछि तिमीले क्यालकुलेटर युज गर्न पाउँदैनौ, त्यसले गर्दा तिमीहरूलाई अलिकति गाह्रो पर्छ। त्यही गाह्रोको लागि नै तिमीहरूलाई हामीले टेबल सोध्ने हो। टेबल जान्नुहोस्, आफ्नो बाबा आमाले दिएको पैसाको हिसाब राख्नुहोस्। मैले कति पैसा बुझाएँ, मैले कति पैसा खर्च गरेँ, त्यो पैसालाई मैले कसरी उठाउने, त्योतिर जानु। छोरा हो इख लिएर भन्छ नि मान्छेले पहिला पहिला बुढाहरूले, बिख नभएको सर्प र इख नभएको छोरा कहिले काम लाग्दैन भन्छ। त्यस्तै हो। त्यो चिजलाई चाहिँ तिमीले अलिकति अहिलेबाट अलिकति मन लगाएर काम गर्नु पर्यो। पछि एकैचोटि जब राति बुढी ताती भन्ने जस्तो जब आउने बेला भयो त्यति मात्रै बेला आफूले मन गरेर एकदम पढाए जस्तो गरेर हुँदैन। यो चिजलाई चाहिँ अलिकति तिमीहरूले ध्यान दिन पर्यो। यो गर्दा गर्दै तिमीहरूले अब हुँदैन भने त त्यो भिन्दै कुरो हो। यो चिजमा तिमीहरूको किस्मत पनि आउनु पर्यो, हुनु पर्यो, भाग्यले साथ दिन पर्यो। हो सबैको घर परिवार कसैको एकदम भरिभराउ छ भने कसैको घर परिवार अलिकति दुःखमय जिन्दगी बितिरहेको होला। ब्रिटिस आर्मीमा म लाउरे हुन्छु भनेपछि ब्रिटिस आर्मीको बारेमा थाहा हुनु पर्यो, सिङ्गापुरमा लाउरे हुन्छु भनेपछि सिङ्गापुरको बारेमा थाहा हुनु पर्यो र आफूले यो अगाडि आएर बोल्न सक्ने क्षमता बनाउनु। त्यहाँ बस्दाखेरि तिम्रो मनमा अनेक चिज आउँछ, मैले यो भन्छु ऊ भन्छु भनेर, तर यो ठाउँमा आएपछि तिमीलाई भन्न गाह्रो पर्छ। यो सबैको बानी यस्तै हो।
सबैभन्दा सबैलाई नमस्कार। मेरो नाम चाहिँ टोपेन्द्र गुरुङ र मेरो घर चाहिँ सुर्खेत जिल्ला लेकबेसी नगरपालिका वार्ड नम्बर 1। र म यस प्री आर्मी ट्रेनिङ स्कुलमा आउँदा चाहिँ म आफूलाई अत्यन्तै भाग्यशाली र खुसी ठान्दछु, किनकि यहाँ यस सेन्टरमा आफ्नै के अरे छोरा भाइ दाइ गरेर माया गरेर ट्रेनिङ गराउने। भलिबल खेल्न मनपर्छ। एउटा चाहिँ अलि भर्ती चाहिँ मेरो सानैदेखि सपना र मेरो आफ्नै बाजे चाहिँ ब्रिटिस आर्मी हुनुहुन्छ। उहाँले चाहिँ बाजेले चाहिँ म भए अब त नातिहरूमा चाहिँ एउटा जुन नाति भए पनि एउटा निस्किनुपर्छ, म जस्तै हुनुपर्छ भनेर यस यति नै हो।